धन्यवाद प्रदीपजी। यस सेसनका अध्यक्षज्यू र छिमेकी मुलुक भारतबाट, भारतको विभिन्न राज्यबाट पाल्नुभएका अतिथिज्यूहरू, आसामबाट पाल्नुभएका माया सुब्बाज्यू, त्यस्तै गरी वेस्ट बेङ्गलबाट पाल्नुभएका, दार्जिलिङबाट पाल्नुभएका अतिथिज्यूहरू र अलिक धेरै चाहिँ र अलिक नजिक हिसाबबाट पाल्नुभएका सिक्किमका सम्पूर्ण पाहुनाज्यूहरूलाई पनि सम्बोधन गर्दै सबै सबैमा सेवारो। म सर्टकटमा अलिकति केही स्लाइडहरू फ्लिक मात्रै गर्छु। अहिलेको सन्दर्भ के छ भने अबको केही दिन पश्चात हामी तमाम नेपालीहरूले नेपाली नयाँ वर्ष भनेर शुभकामना साटासाट गर्नेछौँ। तर भारतमा रहनुभएका हाम्रा भारतीय नेपाली भाषी दाजुभाइहरूले चाहिँ त्यसको केही दिन अगाडि चाहिँ त्यसको नयाँ वर्षको शुभकामना साटासाट गर्नुहुन्छ। यही कुरालाई म चुस्स छुवाउने हिसाबले चाहिँ उपस्थित भएको छु। त्यो सँगसँगै हामी तमाम अब यहाँ आज छलफल के भइरहेछ भने किराँत भन्ने कि नभन्ने, युमा भन्ने कि नभन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर म चाहिँ यहाँनिर तपाईँहरूलाई अग्रिम रूपमा भन्न चाहन्छु, म किराँत के चाहिँ नि शब्दलाई लिएर आएको छु र किराँत चाहिँ हाम्रो एउटा समग्र एउटा विरासत हो भन्ने हिसाबले आएको छु। त्यसैले तपाईँहरूले अन्यथा नलिदिनु होला। यहाँहरूलाई म प्रश्न केही राखेको छु। बैशाख 1 गते नेपाली नयाँ वर्ष कि हिन्दू नयाँ वर्ष? किराँत यलम्बर सम्बोध अहिले दुईटा प्रचलनमा छ, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो? र नेपालको इतिहास हेर्नुहुन्छ भने जम्मा चार वंश अगाडि चाहिँ किराँत काल थियो भनिएको छ इतिहासमा। यो अकाट्य इतिहास हो है। शाह वंश, मल्ल वंश, लिच्छवी वंश, त्योभन्दा अगाडि किराँत वंश, जम्मा 4 वंश ख्याल गर्नु होला अहिले है। अनि गोपाल वंश, महिषपाल वंश किराँत कालभन्दा अगाडि भएको हुनाले त्यहाँसम्म हामी पुग्नै परेन। र अर्को पोइन्ट टु नोट, शाहहरूले 13 वंश, 13 पुस्ता चाहिँ शासन गरे, जम्मा कति वर्ष गरे त? 142 वर्ष गरे। भनेपछि हामीले त्यो हाम्रो 4 वंश अगाडिको किराँतकालको गणना कति हो भन्ने कुरा यहीँबाट पनि अनुमान गर्न सकिन्छ कि भन्ने मलाई चाहिँ लाग्दछ। First of all, what is the calendar? होइन, क्यालेन्डर भनेको चाहिँ के त? हाम्रो गाउँघरमा चाहिँ के छ भनेदेखि पण्डितहरूले बनाउने, पण्डितहरूले चाहिँ नि चलाउने, पण्डितहरूले चाहिँ नि यो शुभ अशुभ, शुभ साइड अशुभ साइड चाहिँ हेर्ने मात्रै हाम्रो मानसपटलमा छ कि जस्तो लाग्छ। तर वास्तवमा क्यालेन्डर भनेको यो ग्रहहरूको गतिको गणना अर्थात् गणित हो। त्यसैले त्यो गणना अथवा गणितलाई हिसाब गर्नका निमित्त तपाईँ पण्डित हुनु पर्दैन, तपाईँ पुजारी हुनु पर्दैन, तपाईँ के अरे शिक्षक हुनु पर्दैन। तपाईँ जो इन्ट्रेस्टेड हुनुहुन्छ you can do it. Normally 365 दिन, यसलाई 66 चाहिँ यो ल्याप्स इयरको बुझ्नु होला, 365 दिन 6 घन्टा 9 मिनटको चाहिँ एक वर्ष हुन्छ। भनेपछि प्रत्येक एक वर्षमा 6 घन्टा चाहिँ स्पेयर हुन्छ भन्ने कुरा चाहिँ तपाईँको दिमागमा राखिदिनु होला विद्यार्थी भाइ बहिनीहरूले। त्यस पश्चात यो वर्ष नेपाली हिन्दू न्यु इयर चाहिँ 13 अप्रिल अर्थात् 1 वैशाखमा पर्छ भने इन्डियन हिन्दू न्यु इयर चाहिँ 9 अप्रिल चैत्र 27 गते पर्छ। यसको पनि इन्ट्रेस्टिङ पाटो छ है, किनभने इन्डियाकाहरूले चाहिँ प्रत्येक 4 वर्षमा उनीहरूले चाहिँ आउने एउटा स्पेयर वर्षलाई चाहिँ पहिले नै उनीहरूले चाहिँ मिलान गरिसकेको छ। तर नेपालमा मनाइने सम्बतमा चाहिँ त्यो मिलान गर्ने कोसिस 2068 सालमा प्रचण्ड सरकारको पालामा कोसिस भएको थियो, तर विरोधको कारण त्यो हुन सकेन। त्यसैले हामी अहिले आज कति गते हो त? चैत्र कति गते आज हामी 9 गते, 8 गते भनेपछि हामी चाहिँ अलरेडी एक हिसाबले चाहिँ वैशाखको हामी 1-2 गते पुगिसकेका छौँ हिसाब गर्ने हो भने। तर हामी आज चैत्र 8 गते यहाँ भेला भएको भनी बुझिरहेका छौँ। अब यसको साथसाथै यो हामीले चाहिँ अङ्ग्रेजी नयाँ वर्ष भन्छौँ हैन? अङ्ग्रेजी नयाँ वर्ष चाहिँ आज कति हो त? आज कति गते हो? हजुर, मार्च 21। वास्तवमा यो अङ्ग्रेजी नयाँ वर्ष नभएर यसलाई चाहिँ ग्रेगाेरियन क्यालेन्डर अन्तर्गतको नयाँ वर्ष भन्नु पर्यो, जो जन्मेको छ इटालीमा हैन। अनि हामी चाहिँ यसलाई भन्छौँ अङ्ग्रेजी calendar. That's I think not correct. र यसको साथसाथै म अलिकति यो विषयमा गएँ। टाइप्स अफ क्यालेन्डर भन्नुको अर्थ क्यालेन्डर चाहिँ एउटा चन्द्रमाको गतिको आधारमा मात्रै हुन्छ, एउटा सूर्यको गतिको आधारमा मात्रै हुन्छ, र अर्को चाहिँ सूर्य र चन्द्र सहितको गतिको आधारमा हुन्छ। अब इन्डियामा चाहिँ विशेष गरेर गुगलमा हेर्दा चाहिँ चारवटा क्यालेन्डर चलाइन्छ भनिएको छ, तर त्यहाँ के छुट्याइएको छ भने बुद्धिस्ट क्यालेन्डर चाहिँ छुट्याइएको छ। त्यसैले चारवटा भन्दा बढी सम्बत इन्डियामा चाहिँ चलाइन्छ। तर प्रचलनमा रहेको चाहिँ के हो भन्दाखेरि विक्रम सम्वत, शक सम्वत र मुस्लिम सम्वत र ग्रेगाेरियन क्यालेन्डर इस्वी सम्वत चाहिँ प्रयोग गरिन्छ। भनेदेखि नेपालमा चाहिँ 7 calendars use in Nepal, exactly same on top of the Buddhist calendar नेपालमा चलाइन्छ। बुद्धिस्टहरूले चाहिँ यहाँ चाहिँ बुद्धिस्ट कम्युनिटी भनेर शेर्पा, तामाङ, गुरुङहरू विशेष गरेर चिनिनुहुन्छ। उहाँहरूको चाहिँ पुस 15 गते गुरुङ समुदायले चाहिँ नयाँ वर्ष अथवा लोसार भनेर चाहिँ मनाउनुहुन्छ। भनेदेखि त्यसको लगभग एक महिना पछाडि चाहिँ तामाङहरूले मनाउनुहुन्छ, उहाँहरूले सोनाम लोसार भनेर मनाउनुहुन्छ। त्यहाँदेखि त्यसको एक महिना पश्चात चाहिँ शेर्पाहरूले ग्याल्पो लोसार भनेर मनाउनुहुन्छ। तर भाग्यवश यो वर्ष चाहिँ उहाँहरूको एकै दिन परेको थियो। त्यस्तै गरी नेपालको पुरानो सम्बत भने पनि र नेपालको मौलिक एउटा सम्बत मध्ये नेपाल सम्बत चाहिँ छ, त्यो चाहिँ नेवारी समुदायले मनाउँछ र यो वर्ष चाहिँ 1444, जुन चाहिँ तिहारको टिकाको दिन समथिङ परेको थियो। त्यस्तै गरी म अब पोइन्टमा आउँछु। किराँत येले सम्बत 3803 वा 5084, तर यसको चाहिँ धेरै लिटरेचरहरू छैन। यो किराँत येले सम्बत भन्नुको अर्थ के हो भनेदेखि सिक्किममै चाहिँ के महादेन भन्नुभयो एकजना, कसले भन्नु, जसराज महादेनले सबभन्दा पहिला प्रयोग गर्नुभएको सम्बतको गणना गर्ने हो भने 5084 हुन्छ। तर यही सम्बतलाई चाहिँ कसरी प्रमाणिक रूपबाट लिने, गणनाको आधार के लिने भन्ने सवालमा 2009 सालदेखि 2012 सालको सेरोफेरोमा करिब 2-3 वर्ष चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनार गरियो। त्यो सेमिनारमा प्राप्त भएको डकुमेन्ट अनुसार चाहिँ 3803 चाहिँ करेक्ट हुनसक्छ, त्यो चाहिँ अलिकति तथ्यको नजिक हुनसक्छ भन्ने चाहिँ बहस चलेको छ। अब यो क्यालेन्डरको बारेमा अध्ययन गर्दै जाने हो भने जस्तै यो बुद्धिस्ट क्यालेन्डरले चाहिँ यो सूर्य र चन्द्र दुईटैको गतिको आधारमा क्यालेन्डर निर्माण गर्दा रहेछन्। त्यस्तै गरी उहाँहरूको क्यालेन्डर चाहिँ फेरि हामीले यहाँ बुझ्न खोज्दाखेरि ताइवानमा चाहिँ नि बन्दो रहेछ, टिबेटमा बन्दो रहेछ, तर नेपालमै चाहिँ त्यो बन्ने क्रम अलिक कम भएको हामीले पायौँ। त्यस्तै गरी संसारभर 40 भन्दा बढी एक्टिभ क्यालेन्डरहरू चाहिँ पाइन्छ। कुनै पनि जाति समुन्नत र सभ्य हुनका निम्ति उसको भाषा समुन्नत हुनु पर्यो, साहित्य समुन्नत हुनु पर्यो, उसको हरेक कुरा समुन्नत हुन आवश्यक छ। त्यस्तै गरी हामी किराँतहरू सभ्य हुने क्रममा छौँ र हामीलाई यो क्यालेन्डर चाहिँ बनाइयो भने हाम्रो किराँत सभ्यताको निम्ति ठुलो टेवा पुग्ने भन्ने हिसाबले हामी चाहिँ यसमा काम गरिरहेका छौँ। अब म थोरै ब्याकिङ किराँत एले सम्मत अभिलेख यो पुस्तक प्रकाशन भएको छ। यो त्यही 2009 देखि 12 को पिरियडमा गरिएको अध्ययन खोजको दस्तावेजीकरण गरिएको पुस्तक हो। र यो अध्ययनको क्रममा चाहिँ के भयो भनेदेखि नेपालमा किराँत कहलिएका
यसलाई त्यो माथिमा लाने कि होइन? उठ्यो प्रोजेक्टरमा।
लिम्बू, राई, याखा, सुनुवारका संस्थाहरूको प्रतिनिधिहरू, सभामुख, प्रतिपक्ष दलका नेता, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति सबैकोमा गएर यसको चाहिँ ज्ञापन पत्र दिएको थियो। र त्यो बेलाको हाम्रो परिकल्पना के थियो भनेदेखि प्रदेश नम्बर 1 मा चाहिँ किराँत यलम्बर सम्बतलाई चाहिँ कामकाजी भाषाको रूपमा प्रयोग गर्ने हाम्रो सपना थियो। त्यो कामको नेतृत्व आदरणीय कुलपति बैराङ्गी काइलाले गर्नुभएको थियो र किराँत याक्थुङ चुम्लुङको अध्यक्ष, यायोखाको अध्यक्ष, याखा छुमाको अध्यक्ष, सुनुवार सेवा समाजका अध्यक्षज्यूहरू पनि उहाँहरू सामेल हुनुहुन्थ्यो। यहाँहरूले देख्नुहुन्छ यो एउटा अन्तर्क्रिया। र यो अन्तर्क्रियाले के गर्यो त भन्दाखेरि यो मालीगाउँ, काठमाडौँको मालीगाउँमा पाइएको हाल राष्ट्रिय सङ्ग्रहालयमा रहेको पूर्ण कदको मूर्ति जो चाहिँ राजा जयवर्माको मानिन्छ र यसमा चाहिँ 107 सन् 107 अर्थात् इस्वी 185 लेखिएको हुनाले यसैलाई चाहिँ किराँतकाल समाप्त भएर राजा जयवर्माले चाहिँ उसको शासन सुरु गरेको दिनबाट गणना गरेको यो मिति राखिएको हो भन्ने बुझाइले त्यहाँदेखि यता गणना गर्दाखेरि 3804 चाहिँ अहिले मानिएको छ है। तपाईहरुले यहाँ हेर्नुहुन्छ, जयवर्मा नामको राजाले आफ्नो राज्य स्थापना गरेको उपलक्ष्यमा आफ्नो शालिगको सो मितिमा खडा गरेको बुझिन आउँछ। यस आधारबाट किराँत शासनको अन्त्य सम्वत 107 इस्वी सम्वत 185 मा भएको र वर्मा वंशको शासन सुरु भएको देखिन आउँछ। यस कालगणनाको आधारमा गोपाल राजवंशावलीमा वर्णित 32 पुस्ता किराँत राजाहरूको शासन वर्षका अङ्कहरू सबै जोडेर हिसाब गर्दा हुन आउने कालगणनालाई किराँत राजवंशको शासन अवधि मान्नुपर्ने देखिन्छ भन्ने चाहिँ त्यो बेलाको दस्तावेजले बोल्छ। अब यसरी चाहिँ राजाहरूको कालगणना चाहिँ राखिएको छ। योभन्दा अगाडिका वक्ताहरूले नै भन्नुभयो किराँत कालमा कसैले 27 पुस्ता, कसैले 28 पुस्ता, कसैले 32 पुस्तासम्म किराँतहरूले राज्य गरेका थिए भन्ने थियो। यहाँ चाहिँ 32 पुस्ता राजाहरूको चाहिँ कालगणना यसरी बाँडिएको छ। र यो चाहिँ त्यो बेलाको किराँत एले सम्बत अध्ययन समन्वय समिति हो। र त्यो बेला एउटा महत्त्वपूर्ण कुरा के भएको थियो भनेदेखि किराँत राई यायोखा अथवा यायोखाहरूले चाहिँ के भन्थे भने एलेदोङ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। याक्थुङ लिम्बूहरूले चाहिँ यले तङबे भनेर भन्थे। त्यस्तै गरी किराँत सुनुवारहरूले चाहिँ किराँत थोचे भनेर भन्थे। अब यी यावत आफ्ना आफ्नो नामहरू नभनिकन किराँत एले सम्बत भनौँ भनेर चाहिँ त्यहाँ सहमति गरिएको छ। अब यो किराँत एले सम्बत भनेको चाहिँ किराँतहरूको पहिलो राजा एलम्बरले शासन सुरु गरेको दिनबाट यता गणना गरेर ल्याइएको सम्बत हो। र यसको सवालमा चाहिँ अहिले यलम्बर फाउन्डेसन भन्ने चाहिँ इस्टाब्लिस भएर अप एन्ड रन छ।
तपाईहरुले चाहिँ yalambarfoundation.org.np हेर्नुभयो भने कसरी क्यालेन्डर बन्दो रहेछ, किन क्यालेन्डर आवश्यक हुँदो रहेछ, किन 3804 चाहिँ बढी तथ्यपरक छ, 5084 किन हामीले भनौँ न अलिकति त्यो तथ्यपरक छैन आदि कुराहरू चाहिँ यहाँ तपाईहरुले पाउन सक्नुहुन्छ। अब म अलिकति यता आएँ। अबको केही दिन पश्चात नयाँ वर्ष आउँदैछ, तर तपाईँ भारतको विशेष गरेर युपीतिर र उत्तराखण्डतिर जानुभयो भने त्यहाँ चाहिँ तपाईँले यो हिन्दू नयाँ वर्ष भनेर उहाँहरूले चाहिँ मनाउनुहुन्छ। मलाई थाहा भएन यता के अरे सिक्किमतिर दार्जिलिङतिर के गर्नुहुन्छ, म यो नयाँ वर्षको बेला त्यहाँ गएको छैन। तर यतातिर चाहिँ यो नर्थ इन्डिया साइडमा विशेष गरेर अब साउथतिर त अब हिन्दूहरूको प्रभाव अलिक कम होला, त्यो महाराष्ट्र अझै डाउन डाउन त होइन, तर नर्थमा चाहिँ बजार बजारमा हिन्दू नयाँ वर्षको शुभकामना भनेर उहाँहरूले चाहिँ पोस्टर टाङ्नुहुन्छ, मनाउनुहुन्छ। तर हामी चाहिँ त्यही सम्बन्धलाई चाहिँ फेरि के भनिरहेछौँ भने नेपाली नयाँ वर्ष भनिरहेका छौँ। अब यो हो त के त, यसको विरासततिर जाउँ। वास्तवमा हामीले चलाएको यो सम्बन्ध चाहिँ के हो भन्दाखेरि महाराजा विक्रमादित्यले चाहिँ सुरुवात गरेको हो। यो चाहिँ जो चाहिँ राजस्थानका राजाको विरासत हो। के राजस्थान नेपाल हो? के राजस्थानको विरासत नेपालीको विरासत हुन सक्छ? के आर्यनहरूको चाहिँ विरासत चाहिँ सम्पूर्ण नेपालीहरूको विरासत हुन सक्छ? यी यस्ता खालका कुराहरू चाहिँ तपाईँ हाम्रो मानसपटलमा आउनु पर्यो है। त्यसैले हामीले पनि आफ्नै सभ्यता निर्माण गर्नका निमित्त हाम्रो आफ्नै क्यालेन्डर विकास गर्न जरुरी छ। मैले जिन्दगीमा पहिलोचोटि भेटेको भित्तेपात्रो चाहिँ यही हो, 2048 साल यो दार्जिलिङबाट चाहिँ निर्माण भएको हो। त्यस्तै गरी यो सिक्किमको क्यालेन्डर हो। र अब अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्नु होला भने यो मैले भर्खर भर्खरै मात्रै पाएको एउटा डकुमेन्ट। नेपाल चाहिँ कति वर्ष पुरानो हो त? तपाईँ हामीलाई अहिले पनि धेरै भ्रम होला नि, पृथ्वीनारायण शाहले नेपाल बनायो, नेपाल निर्माता पृथ्वीनारायण शाह। के साँच्चै पृथ्वीनारायण शाह नेपालको निर्माता हुन् त? पृथ्वीनारायण शाह चाहिँ हिजो अस्ति मात्रै नेपालमा आएको देखिन्छ हगि। अब पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ हेर्नुहोस्, यहाँ मल्ल कालमा पनि नेपाल थियो, लिच्छवी कालमा पनि नेपाल थियो र किराँत कालमा पनि नेपाल थियो। त्यहाँभन्दा पछाडिको इतिहास हामीसँग छैन। त्यसैले पृथ्वीनारायण शाह नेपालका निर्माता हुन् कि होइनन् तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। यसलाई नजिकबाट यसरी हेर्न सकिन्छ र यसरी हेर्न सकिन्छ र यसको अन्तिम चाहिँ यस्तो छ, हेर्नुहोस्। किराँतकाल भनेको सिर्फ 4 वर्ष वंश अगाडिको शासक हो। हामीलाई थाहा छ 13 पुस्ता शाह वंशले 240 वर्ष शासन गर्यो भने शाह वंश अघि मल्ल वंश, मल्ल वंश अघि लिच्छवी वंश र लिच्छवी वंश अघि किराँत वंश। यो सङ्घीय गणतन्त्र नेपाल 2024 देखि यता 2008 देखि 24 सम्म आउँदाखेरि 16 वर्ष, यी सबै कुरा जोड्दाखेरि चाहिँ कति पुग्छ भनेदेखि 3124 हुन्छ है। अब यता यलम्बर फाउन्डेसन मार्फत आएको गणना चाहिँ 3803 छ र यो अहिले मैले भेटेको तथ्याङ्क अनुसार चाहिँ 3124 छ। यो चाहिँ अलिक क्लोज भयो, तर 5084 चाहिँ कुनै पनि हालतमा त्यहाँ पुग्ने सम्भावना देखिन्न, अनलेस त्यसलाई चाहिँ के गर्नु पर्यो भने हाम्रो मुन्दुम के अरे सृष्टि भएको भन्ने हिसाबले गयो भने फाल्टो कुरा हो। तर किराँतहरूको प्रथम राजा यलम्बरले शासन गर्न सुरु गरेको दिनदेखि चाहिँ गणना गर्ने हो भने 5000 पुग्न सक्दै सक्दैन। यो कुरा तपाईँहरूले अझै थप अध्ययन गर्नुहोला। अब भनिहालियो बैशाख 1 गतेको नयाँ वर्ष नेपालीको नयाँ वर्ष होइन।
तर हामीले भन्ने चाहिँ के त, यो पनि कुरा होला हैन। अब यसमा चाहिँ सजेसन चाहिँ हामीले युकेमा चाहिँ के गर्ने गरेका छौँ भने नेपाली नयाँ वर्ष चाहिँ नभन्ने, नयाँ वर्ष 2081 को शुभकामना भन्ने भयो हैन। तपाईँले नेपाली नै भनिराख्नु जरुरी भएन नि त, नयाँ वर्ष भनेपछि त नयाँ वर्ष भइहाल्यो। कसैले तपाईँले शुभकामना दियो भने फर्काइदिनुहोस्, तर नेपाली नयाँ वर्ष चाहिँ भन्नु गलत हो। त्यसैले यसको विकल्प चाहिँ के हुनसक्छ, विक्रम सम्वत नयाँ वर्ष 2081, विक्रमादित्य नयाँ वर्ष 2081 र हिन्दू नयाँ वर्ष 2081, यसरी चाहिँ हामीले भन्न सकिन्छ भनेर हामीले चाहिँ युकेमा अहिले नेपाली भन्ने चलन छैन, कम छ। तर दुःख लाग्दो कुरो के छ भनेदेखि जो यो सम्वतको चाहिँ नै स्टेक होल्डर होइन, उसैले चाहिँ फेरि नेपाली सम्वत भनेर घरिघरि लेख्छ हैन। तपाईँले याद गर्नुहोस्, नेपालभित्रकै पनि अझ अलिकति एकाडेमिक र अलिकति बौद्धिक मान्छेहरूले, आर्यन मान्छेहरूले नेपाली के अरे नयाँ वर्ष भन्दैन। याद गर्नुहोस् है, यसबाट तुलनात्मक रूपबाट उनीहरूले भन्दैन, उनीहरूले खालि नयाँ वर्षको शुभकामना मात्रै भनेको हुन्छ। त्यसैले हामीले पनि त्यही बाटो पो पछ्याउने हो कि। अब सरी, यो ब्याग नफर्कन्दो रहेछ, स्लाइड ब्याक फर्केन। एनिवे, अब दसैँ आयो, हामी किराँती, हामी के अरे याक्थुङहरूको होइन भन्ने। बल्ल बल्ल नयाँ वर्ष वैशाख गते आयो, त्यो पनि नेपाली हामी हाम्रो होइन, हामी के अरे गैर हिन्दूको हो के अरे होइन रहेछ भन्ने। अनि हाम्रो हो चाहिँ के त भन्ने पनि त धेरै प्रश्न आउँछ। त्यसैले त्यसको सवालमा चाहिँ हामीले के एउटा सम्भावित फ्याक्ट फाइन्ड भेटिएको छ भने हामीले सबैभन्दा धेरै शुभकामना साट्न सक्ने एउटा अवसर भनेको चाहिँ माघ 1 गते देखिँदो रहेछ। माघ 1 गते चाहिँ गणनाको हिसाबले पनि त्यो नयाँ वर्ष देखिने, लिम्बूले पनि चाड मान्ने, थारूले पनि मान्ने, मगरले नि मान्ने, हिन्दूहरूले नि मान्ने, बुद्धिस्टहरूले नि मान्ने, सबै अत्यधिकले मनाउने चाड चाहिँ माघ 1 गते हुन सक्दो रहेछ र हामीले पनि त्यसलाई चाहिँ विशेष चाडको रूपमा मनाउन सकिन्छ भन्ने चाहिँ हामीले छलफल गरिरहेका छौँ। योभन्दा बढी चाहिँ तपाईँहरू आफैले पनि यसमा खोज गर्नुहुन अनुरोध गर्छु र मेरो लगभग तपाईँहरूलाई मैले दिनुपर्ने कुरा यति हो। धन्यवाद।
धन्यवाद छ विश्वास दीप टिकेलाज्यूलाई। हेलो हेलो, धन्यवाद छ आदरणीय दाई विश्वास दीप टिकेलाज्यूलाई। अहिलेलाई भने होइन, फेरि लाइट गएको यो प्राविधिक रूपमा हामीलाई एकदम सहज। ल, अहिलेलाई भने अब तपाईँहरूको केही कमेन्ट्सहरू छ, प्रश्नहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ, छोटो अनि थोरै।
मेरो एउटा क्वेसन छ उहाँलाई, विश्वदीप सरलाई त म पर्सनल्ली पनि सोध्नु सक्थेँ यो कुरा, तर यहाँ हाम्रो विद्यार्थीहरूकै लागि भनेर। किराँतहरूले नेपालमा मात्र होइन, भारतमा पनि राज्य सञ्चालन गरेको हुनसक्छ कि भनेर तपाईँले कुनै खोज अनुसन्धान गर्नुभएको छ कि छैन? यो 5084 र यो 3803 यो दुईटा चाहिँ कसरी चाहिँ यो चाहिँ फरक भयो होइन, त्यो बारेमा पनि तपाईँले चाहिँ मैले चाहिँ हाम्रो किराँत धर्मगुरु आत्मानन्दज्यूले चाहिँ विश्वमा चाहिँ एकचोटि किराँतीहरूले राज्य गरेको त्यो साम्राज्य चक्रवर्ती त्यो भन्ने कुरा चाहिँ उहाँको कता कता मैले यो सुनेको थिएँ।
प्रोजेक्टरका
त्यसमा पनि तपाईँले केही जानकारी राख्नुभएको छ कि छैन भनेर पनि म तपाईँलाई यो मेरो जिज्ञासा राख्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। अरू कोही हुनुहुन्छ?
सनवीर सुब्बाज्यू, टेबल नम्बर 12।
मेरो एउटै मात्र प्रश्न रहेको छ हाम्रा विश्वदीप सरज्यूलाई। हामी लिम्बूले क्यालेन्डर बनाउँदाखेरि के को बेस गरेर बनाउँदा राम्रो होला? अनि सरले अर्को भन्नुभयो, हामी लिम्बूले के मनाउने, कुन दिन कुन महिना लिएर हामीले न्यु इयर मनाउने भन्ने कुरा उहाँले राख्नुभएको छ। माघ 1 गते भन्नुभएको छ। हामी सिक्किममा के छ भने माघ 1 गते कफेवा तङनाम भनेर या लिम्बूको न्यु इयर भनेर हामीले चाड मनाइरहेको छौँ। यो मेरो सानो एउटा इन्फर्मेसन मात्र हो। सरले चाहिँ अब मेरो प्रश्न चाहिँ यही छ फर्स्टको, कुन बेस गर्दा चाहिँ क्यालेन्डर बनाउँदा ठिक होला, त्यति मात्र। धन्यवाद।
म प्रकाश लामु।
हेलो।
अलिकति अहिले पछाडि आएर तपाईँले दसैँ तिहारको कुरा पनि गर्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो पहिले बलिहाङ तङनाम भनेर पनि मान्ने गरेको थियो, अनि पछाडि आउँदाखेरि फेरि होइन किराँतीहरूलाई जितेर मनाएको प्रथा हो, किराँतीहरूलाई जितेर मनाएको हिन्दूहरूले, उनीहरूले त्यो हिन्दूहरूले किराँतीहरूलाई जितेर मनाएको उत्सव हो भन्ने पनि छ। फेरि अगाडि बलिहाङ तङनाम भन्ने पनि छ। यो अलिकति हामीलाई यो बारेमा मेरो जिज्ञासा त्यति हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
भयो पात्रो भन्छ, यो चाहिँ संस्कृत अथवा यो पर्वते भाषाबाट हो कि हाम्रो याक्थुङ भाषाबाट पात्रो भन्ने शब्द अथवा यो क्यालेन्डर चाहिँ निस्केको हो? त्यसको लागि क्लियर गरिदिनुहोस् नभए।
यो तङनाम भनेर नेपाल, युके, युएसएमा मनाइन्छ कि मनाइँदैन, तपाईँको जुन रिसर्च अनुसार छ कि छैन, यो पनि बताउनु।
धन्यवाद सम्पूर्ण प्रश्नकर्ता महानुभावहरूमा। सबभन्दा पहिला म सिर्जना सुब्बाजीकोमा जान चाहन्छु। अब यो कसरी फरक भयो भन्ने कुरा त अघि पनि मैले थोरै मेन्सन गर्न खोजेँ, अलिक प्रश्न बनाउन सकिनँ होला। पहिलो नम्बर कुरो, सुरुवातमा जसले यलम्बर सम्वत भनेर 5000 समथिङ सुरु गर्नुभयो पुष्प धामस्वाङ, त्यस पश्चात होइन, उहाँहरूले गणनाको ठ्याक्कै बिन्दु पत्ता लगाउनु भएको थिएन। हामीलाई पनि थाहा छ धेरै इतिहासको पुस्तकहरूमा 5000 वर्ष अगाडि किराँतकाल थियो भनिएको छ होइन। उहाँहरूले त्यही इतिहासलाई टेकेर उहाँहरूले मोटामोटी त्यसरी हाल्नुभएको छ। अनि जसले त्यो सुरुवात गर्नुभएको छ उहाँहरूलाई नै यो सम्मेलनमा चाहिँ हामीले सहभागी गराएका थियौँ र उहाँहरूले भन्नुभयो हामीसँग त्यस्तो आधार केही पनि थिएन, उहाँले त्यसरी सुरु गर्नुभयो, मैले यसरी सुरु गरेँ भनेर उहाँहरूले जानुभयो। त्यसो भए किराँत के अरे यलम्बर सम्वतको गणना प्रमाणित गर्नका निम्ति हामी पहल गरौँ भन्ने कुरा भइसकेपछि अब गणनाको बिन्दु त हुनु पर्यो नि त, त्यत्तिकै एकैचोटि 5000 त हुँदैन होला होइन। त्यसैले त्यसै सेरोफेरोमा चाहिँ हामीले किराँत एले सम्वत अध्ययन समिति गठन गरेर अध्ययन गर्दै जाँदाखेरि आउन गएको मिति चाहिँ 38/4 यो वर्ष अघि। तर त्यो अध्ययन नगरिकन जुन सुरुमा हामीले गरियो, स्टार्ट गरियो, त्यो चाहिँ 5080 5084 यसरी फरक भएको हो। तर अब यो प्रमाणै नभएको सम्वतलाई चाहिँ हामीले निरन्तरता गर्न चाहिँ अलिकति डिस्करेज गर्दै जानुपर्छ भन्ने हो।
यसलाई होस्ट बनाएको छैन होला नि त, फेरि
अर्को कुरा तपाईँले भन्नुभयो किराँतहरू चाहिँ भारतमा नै राज्य गरेका थिए भन्ने सुन्न आएको छ भन्नुभयो, त्यसको बारेमा मलाई थाहा छैन।
नयाँ उसलाई होइन, विश्वदीप होला।
तर एउटा कुरा के थाहा छ भने किराँतहरूले राज्य गरेको चाहिँ काठमाडौँमा हो।
के होस्ट कसलाई दिएको छ त्यहाँ हेर्नुहोस् त,
किराँतहरूले राज्य गरेको यो पूर्वको यो के अरे माझ किराँत पल्लो किराँतमा भनिएको छैन होइन।
उहाँ सेल्फ नै होला।
र किराँतहरू किराँत हौँ भनेर चाहिँ काठमाडौँका व्यञ्जनकारहरू जुन चाहिँ पाटनको च्यासल भन्ने ठाउँमा छ हो, त्यहाँका व्यञ्जनकारहरू पनि हामी किराँत हौँ भनेर गौरव गर्छन् र उनीहरूको पूजा पनि यो किराँत भनेर किराँतको चाहिँ नि भैरव, काल भैरव भनेर चाहिँ उहाँहरूले चाहिँ पूजा गर्ने पनि चलन रहेको चाहिँ जानकारी प्राप्त भएको छ। र धर्मगुरुले भन्नुभएको कुरा मलाई त्यति थाहा भएन, त्यो मिथको कुरा होला होइन, अरू त्यसको बारेमा मैले के भन्न सकिनँ। अब सानवीर सुब्बाजीले भन्नुभयो, सिक्किमका पाहुनाले भन्नुभयो पहिलो नम्बर कुरा चाहिँ ककफेवा तङनाम चाहिँ अब हामी यहीँ बेस यहीँ हो, केन्द्र यहीँ हो, त्यसैले युके युएसए चारैतिर हामी यो मनाउँछौँ। यो अब चाँप फुलेको बेला होइन, गुराँस फुलेको बेला हाम्रो नयाँ वर्ष भनेर युकेतिर नि हामी चाहिँ अब किराँत याक्थुङ चुम्लुङले चाहिँ हामी प्रत्येक वर्ष ककफेवा तङनाम चाहिँ आयोजना गर्छौँ। र त्यस्तै गरी हामी किराँतहरूले चाहिँ हाम्रो क्यालेन्डर चाहिँ कुन आधारमा गर्ने भन्ने कुरा रह्यो। हामीले खोज्दाखेरि चन्द्रमाको गतिको आधारमा, सूर्यको गतिको आधारमा भन्ने हामीले भेट्यौँ र हामीले एकचोटि चाहिँ एउटा पात्रो पनि प्रकाशित गऱ्यौँ। तर त्यो पात्रो प्रकाशन गर्दाखेरि चाहिँ के भयो भने हामीलाई सहयोग गर्ने स्रोत साधन भनेकै बढी हिन्दू इन्फ्लुएन्स भयो होइन, तैपनि हामीले त्यसलाई पब्लिस गऱ्यौँ। तर पछिबाट अझ अध्ययन गर्दै जाँदाखेरि चाहिँ हाम्रो पात्रो चाहिँ लोह भन्छ नि,
हुन्छ, उहाँलाई भन्छु।
लो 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 भन्छ यो के अरे हजुर झन्डै त्यो चाइनिज यो 12वटा लोको आधारमा चाहिँ हुनुपर्छ कि भन्ने चाहिँ अहिले छलफल चलिरहेको छ, किनभने त्यो खालको तथ्याङ्क पनि अहिले फेला परेको छ, तर कङ्क्रिट यही हो भनेर अहिले भन्न सक्ने स्थिति चाहिँ छैन। अब यहाँलाई म अलिकति यही सन्दर्भमा के भन्न चाहन्छु भने 2009देखि 12सम्म यी कामहरू भए। त्यो काम गर्नेमा किराँत याक्थुङ चुम्लुङ स्वयं, किराँत राई आयोखा स्वयं, किराँत याखा छुम्मा स्वयं, किराँत सुनुवार सेवा समाज स्वयं भएर यी कामहरू भए र हामी एउटा बिन्दुमा पुग्यौँ। तर त्यो संस्थाको पदाधिकारीहरू चाहिँ परिवर्तन भए। परिवर्तन भइसकेपछि ती संस्थाका पदाधिकारीहरूले पहिलो कमिटीले गरेको कुराहरूलाई अपनत्व ग्रहण गर्नु भएन र उहाँहरूले चाहिँ यसलाई क्यारी फरवर्ड गर्नुभएको छैन र उहाँहरू चाहिँ पुरानै प्रमाण नपुगेको सम्बन्धलाई नै उहाँहरूले अगाडि सारिराख्नु भएको छ। त्यसैले धेरैको अहिले सुझाव के हो भनेदेखि अर्को अकाट्य सम्बन्ध नआइन्जेलसम्म यो 3804लाई लिएर जाने र भोलि अकाट्य कुनै प्रमाण आयो भने फेरि त्यसलाई चाहिँ क्यारी फरवर्ड गरेर जाने भन्ने कुरा हो। तर ठिक उल्टो अहिलेको हाम्रो चुम्लुङले, राई आयोखाले, सुनुवार सेवा मसिध्याएँ सुनुवार सेवा समाजले चाहिँ उल्टो काम गरिरहेको जस्तो देखिन्छ। र उहाँहरूले यदि यसलाई लिएर जानु सक्नुहुन्न भने उहाँहरू आफैले फेरि अर्को पहल गरेर पत्ता लगाउने टिम, रिसर्च गर्ने टिम बनाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना रहेको छ। र अब दुईजनाको बाँकी रह्यो, प्रकाश लाबुङजीको कुरा रह्यो दसैँ तिहार। अब दसैँको बारेमा त हाम्रो त्यति धेरै मुन्दुङ पनि जोडिन्न, मिथ जोडिन्न, के पनि जोडिन्न। र एउटा अकाट्य हामीसँग के प्रमाण छ भनेदेखि यो गोर्खाले चाहिँ यो हाम्रो प्रदेश नम्बर लिम्बुवानमा लिइसके पश्चात उनीहरूले जबरजस्त दसैँ मनाउन लगाएको प्रमाण चाहिँ हामीसँग छ। त्यसैले त्यो नै काफी छ कि यो दसैँ हाम्रो होइन। तर तिहारको सवालमा यहाँ हाम्रो अलिकति थोरै मुन्दुङ पनि जोडिन्छ र इतिहास हेर्दै जाने हो भने बलिहाङ भन्ने चाहिँ अब हाङ त हाम्रो लिम्बूको शब्द पर्छ त्यहाँ, तर बलिहाङ चाहिँ मगर थियो कि भन्ने चाहिँ अलिक धेरै र अलिक स्ट्रङ चाहिँ इतिहास पाइन्छ। अब ताङसाङजीले भन्नुभयो यो क्यालेन्डर कुन भाषाको भन्नुभयो। क्यालेन्डर त अब के अरे यो ल्याटिन इङ्ग्लिस भाषाकै भयो होइन। र क्यालेन्डर भनेको खालि यो गणित हो, अरू के पनि होइन। तपाईँले यो गणित भन्ने कुरा चाहिँ तपाईँ पण्डित भइराख्नु पर्दैन होइन। तपाईँ ताङसाङ तपाईँ आफै गणना गर्न सक्नुहुन्छ, म्याथमेटिक्स गर्न सक्नुहुन्छ। र अर्को कुरा म जाँदा जाँदै के भन्न चाहन्छु भने यो क्यालेन्डरको कुरा चाहिँ कहाँसँग जोडिँदो रहेछ भने रिलिजनसँग जोडिन्छ। जस्तै यो क्रिस्चियनिटीहरूले पनि आकाशको 8 ग्रह छ नि अहिले होइन, त्यो प्रत्येक ग्रहको चाहिँ डिस्क्रिप्सन गरेको छ। तपाईँको हिन्दूमा हेर्नुहुन्छ नि, हिन्दूले पनि त्यसलाई डिस्क्रिप्सन गरेको छ होइन। र अर्को महत्त्वपूर्ण के हो भने यदि त्यसलाई चाहिँ जस्तो यो राशिफल कुरा आउँछ नि, राशिफल त्यो ग्रहको आधारमा चाहिँ उनीहरूले हिसाब गरेर राखिएको हो र राशिफल विश्वास गर्न सक्नुहुन्छ या सक्नुहुन्न आफ्नो ठाउँमा रह्यो। तर मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ के हो भने यो ट्विन पिपुल हुन्छ नि, ट्विन, एक दुईजना ट्विन पनि हुनुहुन्छ होला, तपाईँहरू को को हुनुहुन्छ ट्विन होइन? ट्विन मान्छेहरूको चाहिँ याद गर्नुहोस्, उहाँहरू एउटै समयमा, एउटै ठाउँमा, एउटै भनौँ न पोजिसनमा चाहिँ जन्मेका हुन्छन् होइन। उहाँहरूको आदत, स्वभाव, एक्सन सबै कुरा मिल्छ। त्यसको अर्थ के हो भने माथि एस्ट्रोनोलोजी जुन एफेक्ट हुन्छ नि त्यो चाहिँ पक्कै हुन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ मलाई चाहिँ विश्वास दिलाएको छ। तपाईँहरूले नि बुझ्नुहोला। हस्, मैले सिध्याएँ। Thank you.
धन्यवाद छ। हेलो, धन्यवाद छ आदरणीय दाई विश्वास दिगेलाजी।